मेरो सरकारमा जिम्मेवारी अभियान सञ्चालन गरी ल्यान्ड साइट समेत सञ्चालनमा ल्याई निजी क्षेत्रको सहकार्यमा नगरभित्रको फोहोर व्यवस्थापन गर्ने, सफा स्वच्छ र सुन्दर मधुवन नगर निर्माण गर्ने, नगरभित्रका मासु पसल, बधशाला, तरकारी तथा हाट बजारलाई व्यवस्थित गरी स्वच्छ उपभोग्य वस्तुको आपूर्ति गर्ने, नगरको आर्थिक विकास र समृद्धिको परिवेश निर्माणको मुख्य आधार स्तम्भको रूपमा आत्मनिर्भर सहितको व्यवसाय कृषि तथा पशुपालनलाई सम्मानित पेसाको रूपमा विकास गर्ने, सामुदायिक विद्यालयको शिक्षालाई गुणस्तरीय बाल तथा अपाङ्ग मैत्री, निःशुल्क प्रतिस्पर्धी र व्यावसायिक तथा दक्ष प्राविधिक युवा उत्पादन केन्द्रको रूपमा विकास गर्ने, बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै थप प्राविधिक र व्यावसायिक सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने। सभा सदस्यज्यूहरू, माथि उल्लेखित लक्ष्य र उद्देश्यहरू हासिल गर्न ध्याय अनुसारको लक्षित क्षेत्रगत नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। भौतिक पूर्वाधार तथा सहरी विकास। व्यवस्थित र दिगो भौतिक पूर्वाधार समृद्धिको मूल आधारको अवधारणा बमोजिम मधुवन नगरपालिकालाई समृद्ध, स्वच्छ, सफा, हरियालीयुक्त नगरको रूपमा विकास गर्न एकीकृत बजार तथा बस्ती विकास र नगर परियोजना तयार गरी व्यवस्थित र सन्तुलित दिगो पूर्वाधार निर्माणमा जोड दिइनेछ। उज्यालो मधुवन कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा नगरपालिकाको मुख्य मुख्य चोक, सडक, जङ्गली क्षेत्र, बजार क्षेत्रहरूमा स्मार्ट सडक बत्ती, मिनी मस्ट तथा हाई मस्ट बत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। नगर परियोजना निर्माण गरी भौतिक पूर्वाधार विकासको कार्यहरूलाई व्यवस्थित गरिनेछ। नगरभित्र रहेका खुल्ला सार्वजनिक स्थानको लगत अद्यावधिक गरी संरक्षण गर्ने नीति लिइनेछ। नगर क्षेत्रको सडक सञ्जालमा सबै नगरवासीहरूको आवश्यकता र औचित्यको आधारमा सडक परियोजना अनुसार नयाँ सडकको निर्माण र भएका सडकहरूको स्तरोन्नति गरिनेछ। नगरभित्र निर्माण भइरहेका आवासीय तथा व्यापारिक भवनहरूलाई मापदण्ड बमोजिम निर्माण गर्नका लागि सचेतना साथै सुरक्षित आवास निर्माणको तालिम सञ्चालन गरिनेछ। व्यापारिक भवन तथा सार्वजनिक भवन निर्माण गर्दा बाल मैत्री, अपाङ्ग मैत्री एवं वातावरण मैत्री बनाइनेछ। पूर्वाधार विकास शाखा अन्तर्गतका कर्मचारीहरूलाई क्षमता विकास सम्बन्धी तालिम दिइनेछ। सघन सहरी विकास कार्यक्रमको लागि योजनाहरूको विस्तृत अध्ययन कार्य सम्पन्न गरिनेछ। मधुवन नगरपालिकाको भौतिक निर्माण क्षेत्रको समग्र विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार, अन्य दातृ निकाय, सङ्घ संस्था, निजी क्षेत्र, भौतिक निर्माण क्षेत्र, वित्तीय क्षेत्रसँग आवश्यक समन्वय तथा साझेदारी गरिनेछ। ठुला भौतिक आयोजना निर्माण गर्दा प्रारम्भिक वातावरणीय मूल्याङ्कन तथा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरिनेछ। घर बिमा कार्यलाई अनिवार्य गरिनेछ। राष्ट्रिय भवन निर्माण आचार संहितालाई लागू गरी अनिवार्य नक्सा पास प्रक्रियामा जोडिन सबै वडामा सचेतना कार्यक्रमलाई अगाडि बढाइनेछ। नदी तथा सिमसार क्षेत्रको कटान रोक्न जैविक तटबन्धलाई अगाडि बढाउने नीति लिइनेछ। विद्युतीकरणबाट वञ्चित भएका बस्तीहरूमा विद्युत विस्तार गरिनुका साथै कृषि क्षेत्रमा समेत विद्युत विस्तारलाई समेत जोड दिइनेछ। निर्माण प्रक्रियामा रहेका पुराना र सञ्चालित आयोजनाहरू यसै आर्थिक वर्षमा सम्पन्न गराउन प्राथमिकता दिई आवश्यक बजेटको व्यवस्था गरिनेछ। सबै वडा बस्तीहरूमा यो वर्ष पूर्ण ग्रामीण सडक बनाउने नीति लिई कार्यक्रम अघि बढाइनेछ। सबै वडाहरूमा डुबान नियन्त्रणको लागि आवश्यक कलभर्ट तथा नाली सहितको उच्च बाटो निर्माण गरिनेछ। नगरको मुख्य बजार क्षेत्रमा सार्वजनिक शौचालय, खानेपानी व्यवस्थापन, हाई मस्ट लाइट जडान, गार्डन जस्ता पूर्वाधारहरू निर्माण गरी व्यवस्थित गरिनेछ। आवास 2081/82मा मुख्य बजार क्षेत्रहरूमा सीसी क्यामेरा जडान गर्नुका साथै व्यावसायिक सटरहरू निर्माण गरी नगरको आय आर्जन वृद्धि गर्नुका साथै नगर सुरक्षालाई समेत व्यवस्थित गरिनेछ। मधुवन रिङ रोडको दीर्घकालीन रूपमा फरक नपर्ने तरिकाले रेखाङ्कन गरी निर्माण प्रक्रियालाई प्रारम्भ गरिनेछ। समयमै निर्माण व्यवसायीहरूले कार्य सम्पन्न गरून् भन्नका लागि अनिवार्य रूपमा कार्यक्रमको आवधिक कार्यसूची पेश गर्न अनिवार्य गराइनेछ। साथै समयमै काम नगर्ने र नगरपालिकालाई आर्थिक क्षति पुर्याउने निर्माण व्यवसायीहरूलाई नकारात्मक सूचीमा राख्नुका अतिरिक्त असुल उपर समेत गर्ने व्यवस्था मिलाइनेछ। सबै विद्यालय र स्वास्थ्य चौकीहरूलाई कालोपत्र सडकले जोडिनेछ। निर्माण भएका सडक तथा अन्य संरचनाहरूको दिगो उपयोगको लागि मर्मत सम्भार कोषको व्यवस्थापन गरी नियमित मर्मत सम्भारको कार्यहरू अगाडि बढाइनेछ। राजमार्ग तथा अन्य मुख्य मार्गसँग जोडिएका सडकहरू क्रमशः कालोपत्रे गरिनेछ। हरेक योजनाको जलवायु जोखिम आकलन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद क्षेत्रमा बाल विकासदेखि कक्षा 10 सम्म निःशुल्क शिक्षाका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ।
शिक्षक विद्यार्थी सङ्ख्याको अनुपातको आधारमा आवश्यक शिक्षकको व्यवस्थापन गरिनेछ र दरबन्दी मिलानको कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्रका असहाय दुबला बालबालिकाको लागि गाँस बास र कपाससहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। सामुदायिक र संस्थागत विद्यालय बीचको दूरी कम गर्न सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमलाई प्रोत्साहन गर्न बाल विकासदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमको लागि निःशुल्क पाठ्यपुस्तकको व्यवस्था गरिनेछ। कक्षा 10 सम्म निःशुल्क शिक्षाका लागि नगरपालिकाबाट विद्युत शुल्क भुक्तानी लगायत मर्मत सम्भार कोषको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। विद्यालयका शिक्षक तथा कर्मचारीहरूको क्षमता विकासका लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। सनातन वैदिक शिक्षालाई समेट्न उपयुक्त स्थानको छनौट गरी गुरुकुल शिक्षाको प्रारम्भ गरिनेछ। अभिभावकलाई विद्यालयप्रति उत्तरदायी बनाउन अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक विपन्न र देहान्दार विद्यार्थीलाई शिक्षामा निरन्तरताका लागि छात्रवृत्तिको व्यवस्थापन गरिनेछ। विद्यालय निरीक्षण, सुपरिवेक्षण तथा अनुगमनलाई प्रभावकारी बनाउन आवश्यक कार्यहरू गरिनेछ। सामुदायिक विद्यालयमा छात्राहरूका लागि गुणस्तरीय सेनेटरी प्याड र दिवा खाद्यको कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। खेल छ मधुबन स्वस्थ जीवन कार्यक्रम बनाई मेयर कप सञ्चालन तथा अन्य खेलकुद गतिविधिहरू नियमित रूपमा सञ्चालन गरिनेछ। खेलकुद विकासमा युवाहरूलाई अभिप्रेरित गरी बढीभन्दा बढी युवाहरूलाई सरिक गराउँदै सबै प्रकारका खेलहरूलाई प्रोत्साहित गरिनेछ। यस नगर क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाई पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा अभिलेखीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एक टोल एक खेल मैदान अनुसार सबै खेल मैदानहरूको स्तरोन्नति गरिनेछ। नगर खेलकुद विकास समितिको क्षमता अभिवृद्धि गरिनेछ। साथै नगरपालिकाभित्र रहेका खेलकुद क्लबहरूको दर्ता प्रक्रियालाई निरन्तरता दिई नगर खेलकुद विकास समिति मार्फत एकीकृत रूपमा खेलकुदका कार्यक्रमहरू अगाडि बढाइनेछ। मधुवन नगरपालिकाभित्र देखा परेका भेटेनरी चिकित्सकको अभाव समाधान गर्न एकजना विद्यार्थीलाई भविष्यमा निश्चित अवधिसम्म सेवा दिनुपर्ने शर्तमा पूर्ण नगर छात्रवृत्तिमा भेटेनरी डाक्टर पढाइनेछ। यस नगरपालिका अन्तर्गत रहेका विद्यालयहरूमा बालबालिकाहरूको गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालयहरूमा समावेशी तथा पहुँचयुक्त खानेपानी, सरसफाइ तथा स्वच्छता सुविधाहरू र महिनावारी स्वास्थ्य तथा स्वच्छता व्यवस्थापनको सेवा सुविधाहरूको निर्माण तथा व्यवस्थापन गरी तारा पद्धतिका आधारमा स्तरोन्नति गरिनेछ। नगरपालिकाले अनुमोदन गरेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि 2080लाई कार्यान्वयन गर्दै सोको आधारमा क्रमशः 1 तारे, 2 तारे र 3 तारे विद्यालय घोषणा गरिनेछ। यस आर्थिक वर्ष 81-82मा कम्तीमा एकवटा विद्यालय 3 तारे घोषणा गरिनेछ। शिक्षाको गुणस्तर विकास गर्न सामुदायिक विद्यालयका सरकारवालाहरूबीच निरन्तर संवाद अन्तर्क्रिया गरिनेछ। पढ्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी बनाउन प्राविधिक धार सञ्चालन भएका विद्यालयलाई उत्प्रेरित गर्ने कार्य गरिनेछ। अब स्वास्थ्य क्षेत्रमा मधुवन आधारभूत नगर अस्पताल सञ्चालनका साथै उक्त अस्पताल सञ्चालनमा ल्याउन आवश्यक पर्ने जनशक्ति, औषधि उपकरणका साथै स्वास्थ्य बिमा सहितको फार्मेसी सेवालाई सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्रका बर्थिङ सेन्टरहरूमा सुत्केरी सेवाको लागि आउने गर्भवती आमाहरूलाई निःशुल्क एम्बुलेन्स सेवाको व्यवस्था मिलाइनेछ। सुत्केरी पश्चात हुन सक्ने जटिलताहरूलाई न्यून गरी मातृ मृत्युबाट बचाउन घर दैलो सुत्केरी सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। मातृ मृत्युको पहिचान, गणना र कारण खोजी गरी भविष्यमा पुनः यस्ता घटना नदोहोरिन दिन एमपिडिआरसी कार्यक्रमलाई निरन्तरता दिइनेछ। घर दैलो सर्वेक्षण गरी पूर्ण खोप, सुरक्षितता तथा दिगोपना कायम राख्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। पोषण, नसर्ने रोग, कीटजन्य रोग, बाल विवाह, लागु औषध दुर्व्यसन न्यूनीकरण र किशोर किशोरी प्रजनन स्वास्थ्य लगायतका विषयमा सचेतना अभिवृद्धि गर्न विद्यालय स्तरीय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेको समुदायका टोल बस्तीहरूमा विशेषज्ञ स्वास्थ्य शिविरहरू लगायत घुम्ती शिविरहरू सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको सम्मान स्वरूप निश्चित प्रोत्साहन राशि उपलब्ध गराइनेछ। कीटजन्य रोग, कालाजार तथा रेबिज खोपलाई मध्यनजर गरी सोको किट खरिद गरी नियमित स्क्रिनिङ गर्ने व्यवस्था मिलाइनेछ। समुदाय स्तरमा क्यान्सर, मधुमेह, मुटु रोग, मृगौला रोग जस्ता नसर्ने रोगहरू, मानसिक समस्या, सुर्तीजन्य वस्तुहरूको प्रयोग, लागु पदार्थ दुर्व्यसनी लगायतका स्वास्थ्य समस्यालाई निरुत्साहित गरी स्वास्थ्यकर जीवनयापन गर्न प्रोत्साहन र प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछ। न्यूनतम सेवा मापदण्ड तथा राष्ट्रिय चिकित्सा मापदण्ड अनुसारको स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक पूर्वाधार, औषधि, औजार तथा उपकरणहरूको यथोचित व्यवस्था मिलाइनेछ। संस्थागत सुत्केरी बढाउन तथा आमा र बच्चाको मृत्युदर घटाउन बर्थिङ सेन्टरमा आवास गृह उपकरण लगायत आवश्यक जनशक्तिको व्यवस्था गर्नेछ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य पोषण, क्षय, कुष्ठ, औलो, परिवार नियोजन लगायतका प्रतिकारात्मक, प्रबन्धात्मक तथा उपचारात्मक स्वास्थ्य सेवालाई जनताको सहज पहुँचमा पुर्याउने रणनीति अवलम्बन गर्नेछ। नेपाल सरकारको नीति अनुसार 2087सम्म सबै स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री र पोषण मैत्री बनाउने नीतिलाई अवलम्बन गर्नेछ। विशेष गरी थारू समुदायमा देखिने सिकल सेल एनिमियाका बिमारीको परीक्षण, औषधि उपचार र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। सङ्घीय सरकारबाट प्राप्त सशस्त्र कार्यक्रमको बजेटसँग तालमेल हुने गरी स्वास्थ्यका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन थप बजेटको व्यवस्था गरी सर्वव्यापी पहुँचको अवधारणा अनुसार नगरवासीलाई निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्रवाह भएको सुनिश्चित गर्नेछ। स्वास्थ्य सूचना प्रणाली तथा आपूर्ति व्यवस्थापनलाई थप व्यवस्थित गर्न सम्पूर्ण स्वास्थ्य संस्था तथा मधुवन आधारभूत नगर अस्पतालबाटै अनलाइन माध्यमबाट प्रतिवेदन गर्ने व्यवस्था मिलाउनुको साथै प्रतिवेदन प्रणाली थप व्यवस्थित गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थामा सुत्केरी हुने दर बढाई मातृ तथा नवशिशु स्वास्थ्यमा सुधार ल्याउन स्वास्थ्य संस्थामा सुत्केरी गराउन आउने आमाहरूलाई पोषिलो खानेकुरा उपहार कार्यक्रमको व्यवस्था मिलाइनेछ। स्वास्थ्यका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन विभिन्न स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय र साझेदारी गरी स्वास्थ्य क्षेत्रमा स्रोतको व्यवस्थापन गर्न पहल गर्नेछ। विपद, प्राकृतिक प्रकोप तथा महामारी जन्य विभिन्न सकारात्मक रोगहरूको रोकथाम नियन्त्रण, सङ्क्रामक रोगहरूको रोकथाम, नियन्त्रण तथा उपचारका लागि व्यवस्था गर्नेछ। सरसफाइ उन्मुख टोल, वडा तथा नगर बनाउनका लागि टोल विकास समिति गठन गरी क्षमता अभिवृद्धि गर्दै पूर्ण सरसफाइयुक्त टोल, वडा र नगर घोषणाको नीतिलाई अवलम्बन गर्नेछ। खानेपानी तथा सरसफाइ नीतिलाई अवलम्बन गर्दै नगरवासीलाई सुरक्षित खानेपानीको सुनिश्चितता गर्नेछ। क्षयरोग, HIV र औलो रोग नियन्त्रणका लागि महिला स्वास्थ्य सेविकाहरूको क्षमता अभिवृद्धि गरी समुदाय स्तरमा स्क्रिनिङ तथा सचेतनाका कार्यक्रम सञ्चालन गर्नेछ। गरिब तथा विपन्न वर्गका लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। जातीय, आर्थिक, लैङ्गिक अपाङ्गता, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एवं भौगोलिक कारणले गर्दा पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका एवं दुर्गम क्षेत्रका बसोबास गर्ने वञ्चित समूह, विभिन्न अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायमा स्वास्थ्य सेवाका कार्यक्रमहरू सञ्चालन गर्न प्राथमिकता दिइनेछ। आर्थिक विकासतिर अब हामी जानेछौँ। पशु सेवा क्षेत्र आय आर्जन र रोजगारीको मुख्य आधार व्यावसायिक पशुपन्छी पालनमा हाम्रो सरकार एक गाउँ एक नमुना फर्म, एक गाउँ एक उत्पादन, एक वडा एक स्रोत केन्द्रको अवधारणा लिई पशुपालन व्यवसायलाई समयानुकूल व्यावसायिकरण, आधुनिकीकरण, विविधीकरण, बजारीकरण र यान्त्रिकरण गर्दै सम्मानित पेसाको रूपमा विकास गर्नेछ। पशु वस्तुको उत्पादन र उत्पादकत्व बढाउन नस्ल सुधारको कार्यक्रमलाई थप प्रभावकारी हुने गरी निरन्तरता दिइनेछ। पशु आहारमा सुधार गर्न निःशुल्क घाँसको बिउ बेर्ना वितरण, आहार व्यवस्थापन सम्बन्धी स्थलगत तालिम जस्ता कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नेछ। कृषि तथा पशुपन्छीजन्य वस्तुको सीमापार खुला आयात निरुत्साहित गर्न पारीको होइन बारीको नीति लिई स्थानीय उत्पादकलाई प्रोत्साहन गर्नेछ। पशुधनको उपचार तथा प्रयोगशाला सेवालाई थप प्रभावकारी बनाई कृषक मैत्री सेवा प्रवाह गर्न वडा वडामा प्राविधिक घर घरमा सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छीको बजार प्रबन्धन गर्न निजी क्षेत्रसँग आवश्यक साझेदारी गर्नेछ र स्थानीय व्यवसायीहरूलाई आवश्यक पर्ने औजार तथा डिफ्रिज साझेदारीमा उपलब्ध गराइनेछ। पशुपालक किसानलाई सम्मान, उत्पादनमा अनुदानको नीति लिई स्थानीय स्तरमा गाई तथा भैँसी पालन व्यवसाय प्रबन्धन गर्न दुध उत्पादनमा अनुदान कार्यक्रमको तर्जुमा गरी लागू गर्नेछ। विपन्न परिवार, विपन्न एकल महिला, दलित, अपाङ्गता मुख्य प्राथमिकता दिई बङ्गुर, कुखुरा र बाख्रा पालन व्यवसायबाट आय आर्जन गर्न माग अनुसार कार्यक्रम उपलब्ध गराइनेछ। पढ्दै कमाउँदै कार्यक्रम सञ्चालनमा रहेका विद्यालयहरूमा माछाका भुरा, कुखुराका चल्ला तथा उन्नत जातका बोकाहरू निःशुल्क अनुदानमा उपलब्ध गराइनेछ। धार्मिक रूपले पवित्र मानिएको हाम्रो राष्ट्रिय जनावर गाई हाल छाडा रूपमा छाडिएको हुनाले किसानले ठुलो क्षति भोग्नु परिरहेको छ। तसर्थ गाईको स्याहार, संरक्षण र दिगो व्यवस्थापन गरी बहुउपयोगी लाभ लिन स्थानीयसँगको साझेदारीमा आय आर्जन सहितको गौशाला निर्माणमा जोड दिइनेछ। पशुपन्छीमा फैलिने विभिन्न रोगहरू र फैलिन सक्ने महामारी नियन्त्रण गर्न पशु स्वास्थ्य सेवा तथा निःशुल्क तथा पूर्ण खोप सेवालाई थप प्रभावकारी बनाइनेछ। निम्न स्तरका जनताको आय आर्जनमा सहयोग गर्न किचन गार्डन प्रबन्धन कार्यक्रमको तर्जुमा गरी स्थानीय कुखुरा, कालिज, बँदेल, बटाई पालन व्यवसायलाई प्रबन्धन गर्नेछ। कृषकहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न प्रकारका तालिम प्रदान गर्नेछ। नगर स्तरीय कृषक सिकाइ केन्द्रको स्थापना गरी कृषकलाई दक्ष बनाउँदै लगिनेछ। विभिन्न कारणले कृषकले पालन गर्दै आएका पशुपन्छीको क्षति हुन जाँदा कृषकको ठुलो धनराशि क्षति हुने भएकाले कृषकलाई राहत पुगोस् भन्नका लागि पशु बिमा कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै प्रत्येक कृषकको पहुँचमा पुग्ने गरी कार्यक्रमको न्यूनता दिइनेछ। एक वडा एक सङ्कलन केन्द्रको अवधारणा लिई मूल्यको मारमा परेका दुग्ध उत्पादक कृषकहरूलाई उचित मूल्यको व्यवस्था गर्न नगरले आफ्नै संयन्त्रको प्रयोग गरी गाउँ गाउँबाट दुध सङ्कलन गरी ठुला चिसान केन्द्रसम्म ढुवानी गर्ने वातावरण मिलाउँदै लगिनेछ। हाम्रो उत्पादन हाम्रो प्रयोगको अवधारणा लिई दिवा खाजा सञ्चालन हुने विद्यालयहरूमा कम्तीमा हप्ताको 3 दिन र नगरपालिका तथा वडा कार्यालय र अन्य संस्थाहरूको यस नगरपालिकाभित्र सञ्चालन गर्ने कार्यक्रममा प्रयोग हुने खाजामा अनिवार्य रूपमा दुग्धजन्य वस्तुको प्रयोग गर्नुपर्ने नीति लागू गरिनेछ, जसको कारण स्थानीय स्तरमै दुधको खपत हुन गई गाई भैँसी पालक कृषकहरूले दुधको बजार समस्या केही हदसम्म भए पनि समाधान हुनेछ। अब कृषि सेवातर्फ कृषि क्षेत्रमा सुधार गरी उत्पादकत्व बढाई नागरिकको जीवनस्तर उठाउनुको साथै समग्र कृषि क्षेत्रको विकास गर्न देखाएका नीतिहरू अवलम्बन गर्नेछ। स्थानीय सरकारको साझेदारी हराभरा खेतबारी अनुरूप कसैले पनि खेतबारी बाँझो राख्न नपाउने गरी सङ्घ संस्था तथा सहकारीको साझेदारीमा मकै खेती, मकैको बिउ उत्पादन, अन्य अन्न बालीको बिउ उत्पादन, ब्रान्डिङ र बजारीकरण, हिउँदे र वर्षे बालीहरूको बिउमा अनुदान जस्ता कार्यक्रमलाई जोड दिइनेछ। किसानको आत्मसम्मान बढाउन कृषि उपजको उचित मूल्य उपलब्ध गराउन समर्थन मूल्य तोकी साना किसान सहकारी मार्फत कृषि उत्पादन खरिदको आवश्यक व्यवस्था मिलाउन विभिन्न सरकारवाला निकायहरूसँग सहकार्य र साझेदारी गर्नेछ। एक प्राविधिक एक वडा खेतबारीमा सेवाको अवधारणा अनुसार हुने गरी कृषकलाई समस्या आउँदा वा अन्नबाली छरी वा रोपिसकेपछि अनिवार्य रूपमा निःशुल्क प्राविधिक सेवालाई हरेक कृषकको खेतबारीमा पुग्ने व्यवस्था मिलाइनेछ। स्थानीय तथा रैथाने बालीको उत्पादन तथा बजारीकरणलाई प्रवर्धन गरिनेछ। जलवायु मैत्री कृषि प्रणालीमा जोड दिँदै स्थानीय सम्भाव्यता, किसानको तत्परता र लगनशीलता एवं माटोको उर्वरा शक्ति समेतको परीक्षण उपयुक्त देखिएको क्षेत्रहरूमा कृषि विज्ञको सुझावको आधारमा धान, मकै, गहुँ, तोरी, मसुरो, मसला, दलहन बालीहरूका साथै तरकारी बालीहरूको हकमा आलुको पकेट क्षेत्र बनाई कृषिमा आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ कृषि विकासको मूल आधार, उत्पादनमा उभार भएकाले बबै सिँचाइ आयोजनाले नसमेटेका कृषि प्लटहरूमा साना सिँचाइ, साना बोरिङ पम्पसेटहरू कार्यक्रम आवश्यक प्रबन्ध मिलाइनेछ। आर्थिक रूपमा विपन्न गरिब, एकल महिला, भूमिहीन पहिचान गरी आय आर्जनमुखी कार्यक्रम जस्तै च्याउ खेती, तरकारी नर्सरी स्थापना तथा तरकारी खेती जस्ता कार्यक्रममा संलग्न गराई रोजगारी सिर्जना गरिनेछ। एक वडा एक कृषि हाट बजार अनुरूप स्थानीय हाट बजारहरूको स्थापना स्तरोन्नति र कृषक मैत्री बनाउँदै लगिनेछ। किसानहरूलाई आफ्नो जमिनको माटोको परीक्षण गराई सोको यथार्थ विवरण तथा प्राविधिक भिजिट रेकर्ड समेत गर्नेछ। यो माथि कर्णालीबाट पनि छुटे जस्तो बबैमा लेखिया रहेछ, यसमा कर्णाली चाहिँ थप्नुपर्ने भयो। यसमा माथि यो बबै आयोजना मात्रै भनेको छ नि, हाम्रो कर्णाली आयोजना 1 नम्बर वार्डमा कर्णाली आयोजना भएको छ होइन, त्यो भनेको छ होइन। त्यसै किसानहरूलाई आफ्नो जमिनको माटोको परीक्षण गराई सोको यथार्थ विवरण तथा प्राविधिक भिजिट रेकर्ड समेत देखिने गरी किसान कार्डको व्यवस्था गर्नेछ। तरकारी खेतीको विस्तार गर्न तरकारी पकेट क्षेत्रको निर्माण गर्नेछ। बेमौसमी तरकारी खेतीलाई प्रोत्साहन गर्न बिउ बिजन खरिदमा अनुदान उपलब्ध गराइनेछ। नगदे बाली, फलफुल खेती तथा विभिन्न खाद्य बालीको मूल तथा उन्नत बिउ उत्पादनमा आत्मनिर्भर बनाउन आवश्यक बजेटको व्यवस्था गरी अनुदानको रकम उपलब्ध गराइनेछ। साथै सहकारी मार्फत बिउ खरिदको समेत सुनिश्चितता गर्नेछ। विभिन्न बाली संरक्षणका लागि बाली बिमा र आइपिपिएम एकीकृत शत्रु जीव व्यवस्थापन पाठशालाका कार्यक्रमहरू सञ्चालन गर्नेछ। हरियो मल, कम्पोस्ट मल, गड्यौला मल र गोबर मल जस्ता मलहरू उत्पादनमा कृषकहरूलाई प्रोत्साहन गरी रासायनिक मलप्रतिको निर्भरता कम गर्ने प्रयास गरिनेछ। माटो परीक्षण गर्न कृषि ल्याबको क्षमता अभिवृद्धि गरी प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। एक वडा एक उत्पादन, एक वडा एक सङ्कलन केन्द्रको अवधारणा बमोजिम प्रत्येक वडामा तरकारी सङ्कलन केन्द्रको स्थापना गरी मधुवन फर्स्टको नीति अनुसार स्थानीय हाट बजारहरूमा स्थानीय उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्ने व्यवस्था मिलाइनेछ। बसन्ते मकैको व्यावसायिक हब निर्माण गर्न विभिन्न सरकारवाला निकायसँगको सहकार्यमा नगर स्तरीय मकै सञ्जाल गठन गरी मकै उत्पादनका लागि वृहत मकै बाली विकास कार्यक्रम ल्याइनेछ। यस नगरपालिकाभित्र उत्पादित तथा पशुपन्छी जन्य उत्पादन प्रवर्धन गर्न कोसेली घरको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। प्रत्येक वडामा कृषकहरूलाई आधुनिक खेती प्रविधि प्रदर्शनीमा जोड्दै तालिमको व्यवस्था गरिनेछ। रैथाने बाली प्रवर्धनमा जोड दिई बजारीकरणमा ध्यान दिइनेछ। उद्योग तथा लघु उद्यमतर्फ साना तथा घरेलु उद्योगहरूसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्नका लागि उद्योग सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी सहयोग र सहजीकरण गरिनेछ। लघु समूह गठन गरी व्यावसायिक तथा सिपमूलक तालिमलाई थप प्रभावकारी र उपलब्धिमूलक हुने गरी निरन्तरता दिइनेछ। साथै तालिमको प्रभावकारिता अध्ययन गर्दै तालिम प्राप्त जनशक्तिलाई उद्यम बनाउन प्रोत्साहन स्वरूप प्रविधि हस्तान्तरण र बजारीकरण गरिनेछ। अति विपन्न घर परिवारलाई उद्यमी सिर्जना गर्ने विभिन्न उद्यम सम्बन्धी सिपमूलक तालिमको आयोजना गरी जीवनस्तरमा सुधार गरिनेछ। स्थानीय स्रोत र साधनहरूको अधिकतम प्रयोग, उद्यम प्रवर्धन, लघु तथा घरेलु व्यवसायहरूलाई स्तरोन्नति गरी आय आर्जन, अर्थोपार्जनमा सेवा टेवा गर्दै स्वरोजगारी स्थापना गरिनेछ। लघु तथा कुटीर उद्योग व्यवसाय लगायत जुनसुकै व्यवसाय पनि नगरपालिकामा दर्ता भई नवीकरण गर्नुपर्ने प्रावधानलाई थप कडाइका साथ लागू गरिनेछ। नगरपालिकाभित्र सञ्जालमा रहेका तर दर्ता प्रक्रियामा नगएका विभिन्न व्यवसायी, उद्योगी, व्यापारी जस्तै मासु पसल, दुध डेरी, घुम्ती पसल, घुम्ती मिल, सेवा होटल तथा खाजाघर, ठेला गाडी, अटो व्यवसाय, किराना पसल, अटो पार्ट तथा मोबाइल, इलेक्ट्रोनिक पसल, हजाम व्यवसाय, ट्याटु पसल तथा जिम खाना, फेन्सी तथा कपडा पसल, साइकल मर्मत तथा साइकल पसल, ग्यारेज, स्टेसनरी पसल, गिफ्ट पसल, खेलकुदका सामग्री बिक्री गर्ने पसल, फर्निचर तथा फर्निसिङ, मिठाई पसल, ब्युटी पार्लर, औषधि पसल, ड्राइभिङ सेन्टर लगायत अन्य व्यवसायहरूलाई व्यवस्थित र मापदण्ड अनुसार सञ्चालन गर्नुका साथै दर्ता प्रक्रियामा सहभागी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। क्रसर उद्योग, इट्टा उद्योग र समिलहरूलाई अनिवार्य रूपमा प्रदूषण शुल्क लगाइनेछ। करको दायरामा नआएका र दर्ता नगरी सञ्चालनमा रहेका त्यस्ता उद्योगहरूलाई दण्ड जरिवानाका साथै कानुनी कारवाही गर्ने नीति समेत लिइनेछ। उद्योग सञ्चालनका लागि अनुमति सिफारिस दिँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिइनेछ। कृषि तथा पशुपन्छी जन्य उद्योग स्थापना र सञ्चालनमा आवश्यक प्रोत्साहन गरिनेछ। स्थानीय उद्योग तथा उत्पादनलाई प्रवर्धन तथा विकास गर्न आवश्यक पहल गरिनेछ। कपासबाट धागो उत्पादन तथा कपडा बनाउने तालिम सञ्चालन गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, लक्षित समूह तथा सामाजिक सद्भाव सहिष्णुता, महिला, बालबालिका, ज्येष्ठ नागरिक, लक्षित समूह तथा सामाजिक सद्भाव सहिष्णुता, यो महिला बालबालिका आयो। किशोरीहरूको सशक्तिकरण गरी बाल विवाह मुक्त नगर अभियान अन्तर्गत किशोरीहरूसँग उपमेयर कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक उद्यमी कार्यक्रम अन्तर्गत महिलाहरूको आर्थिक सशक्तिकरणका लागि मागमा आधारित सिपमूलक तालिम सञ्चालन गर्न आवश्यक सामग्रीसहित व्यवसाय सञ्चालनका लागि अनुदान प्रदान गरिनेछ। धर्म बगारी, बालकोष, लैङ्गिक हिंसामा परेका व्यक्तिहरूलाई सहयोग गर्न लैङ्गिक हिंसा कोष, पीडितहरूलाई संरक्षण र सहयोग गर्न पीडित राहत कोष र विपन्न व्यक्तिलाई कानुनी सहायता प्रदान गरी सहयोग गर्न कानुनी सहायता कोषको स्थापना गरिनेछ। नगर क्षेत्रभित्रका अति विपन्न महिला, बालबालिका, सीमान्तकृत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, दलित, मुस्लिम, पिछडा वर्ग, आदिवासी, जनजाति, योगी, अल्पसङ्ख्यक, द्वन्द्व पीडित तथा प्रभावित र वञ्चितमा परेका लक्षित समुदायको आर्थिक एवं सामाजिक सशक्तिकरणका कार्यक्रममा जोड दिइनेछ। महिला तथा बालबालिका उप हुने सबै प्रकारका हिंसा अन्त्यका लागि सबै वडाहरूमा अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा विरुद्ध शून्य सहिष्णुताको नीति अनुरूप लैङ्गिक हिंसा व्यवस्थापन गर्न प्रत्येक वडामा एक मनोसामाजिक विमर्शकर्ता रहने व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसाका घटनाहरूलाई तत्काल सम्बोधन गर्ने गरी नियमित सुनवाई प्रक्रियालाई व्यवस्थित गर्दै लगिनेछ। लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन लैङ्गिक हिंसा व्यवस्थापन कोष स्थापना गरिनेछ। घरेलु हिंसा, मानव बेचबिखन तथा ओसार पसार, साइबर अपराधसँग जोडिएर हुने घटना व्यवस्थापनमा सरकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरिनेछ। विपन्नताको बाहुल्यता भएका बस्तीहरूमा दिगो जीविकोपार्जनका कार्यक्रमलाई प्रोत्साहन गर्दै अति विपन्न सदस्यका लागि व्यवसाय र व्यवसाय स्वरूप सुरु गर्नका लागि सिप विकास तथा वस्तुगत टेवा स्वरूप पुँजीगत अनुदान उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। नगरको लैङ्गिक तथा सामाजिक समावेशी नीति कार्यान्वयनमा ल्याइनेछ। नगरका सबै वडाहरू मार्फत लक्षित वर्ग विशेष कार्यक्रमका लागि निश्चित प्रतिशत रकम विनियोजित गर्नेछ। साथै यस्ता कार्यक्रम सञ्चालनमा एकरूपता ल्याउन कार्यक्रम सञ्जाल मार्गदर्शन तयार पारी सो अनुरूप गर्ने नीति अवलम्बन गर्नेछ। नगर क्षेत्रभित्रका अति विपन्न महिला, सीमान्तकृत अपाङ्गता भएका व्यक्ति, दलित, मुस्लिम, पिछडा वर्ग, आदिवासी, जनजाति, द्वन्द्व पीडित, मुक्त कमैया, मुक्त कमलरी, HIV सङ्क्रमित र वञ्चितमा परेका लक्षित समुदायको सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गर्न लोकसेवा आयोग, शिक्षा सेवा आयोग तयारी कक्षा सञ्चालन गर्नेछ। बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा र शोषण निषेधको नीतिलाई निरन्तरता दिनका साथै बालमैत्री शासन पद्धति अनुरूप आगामी आर्थिक वर्षमा बालमैत्री अभियान सञ्चालन गर्नेछ। कानुनले पूर्ण रूपमा निषेध गरेको छुवाछुत एवं बाल विवाह मुक्त नगर बनाउने अभियानलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। एक वडा एक ज्येष्ठ नागरिक विश्राम स्थल तथा दिवा सेवा कार्यक्रमलाई निरन्तरता दिँदै वडाहरूमा ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण र सञ्चालन गरी ज्येष्ठ नागरिकको सहज र सम्मानपूर्ण जीवनयापन गर्न प्रोत्साहित गर्नेछ। नगरभित्र सञ्जालमा रहेका ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरूको अभिलेख व्यवस्थापनका साथै समयानुकूल सुधार गर्दै लगिनेछ। मुक्त कमैया कमलरी सुकुम्बासी अपाङ्गतालाई आर्थिक रूपले सशक्त पार्न विशेष कार्यक्रम सञ्चालन गर्नेछ। द्वन्द्वपीडित परिवारको उच्च सम्मान गर्दै अभिलेखीकरण, स्मृति पुनर्मिलन र आर्थिक उपार्जनको कार्यक्रम बढाइनेछ। अपाङ्ग जीवनोपयोगी सहयोगी सामग्री तथा कृत्रिम अङ्ग निःशुल्क उपलब्ध हुने गरी आवश्यक प्रबन्ध गर्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र अधिकारलाई सुनिश्चित गर्दै अपाङ्गताको गम्भीरताको आधारमा अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता मैत्री संरचना र सेवा प्रवाहलाई प्रभावकारी बनाई सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्नेछ। महिलाको हक अधिकारको सुनिश्चित गर्न सबै अवस्थाका महिलाहरूको प्रतिनिधित्व हुने गरी वडा स्तरीय एवं नगर स्तरीय महिला सञ्जाल गठन तथा परिचालन गर्नेछ। परिवार, समुदाय र विद्यालय तहमा किशोरी मैत्री वातावरण बनाउन विभिन्न सचेतनामूलक अभियान सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप, सिर्जना, संस्कार र अनुभव नगर क्षेत्रको विकासमा प्रयोग गर्न ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। नगरभित्रका अनाथ तथा असहाय बालबालिकाहरूको यथेष्ट तथ्याङ्क सङ्कलन गरी उनीहरूको हकहित सुनिश्चित गर्दै शिक्षा र पालन पोषणका लागि उचित व्यवस्था गर्नेछ। महिला, जनजाति, दलित, अल्पसङ्ख्यक, द्वन्द्व पीडित तथा अति विपन्न परिवारको हकहित केन्द्रित विशेष आर्थिक विकास कार्यक्रम ल्याइनेछ। नगर कार्यपालिकाको मुख्य भवनलाई अशक्त तथा अपाङ्ग मैत्री बनाउन लिफ्ट जडान गर्नेछ। आर्थिक प्रशासन तथा राजस्व परिचालन। सभासदजीहरू, अब म आर्थिक प्रशासन तथा राजस्व परिचालनतर्फ म जान्छु। स्थानीय तह आर्थिक प्रशासन शाखामा नेपाल सरकारले स्वीकृत गरेको सरकारी आर्थिक कारोबार सफ्टवेयर सूत्र प्रणालीबाटै बजेटिङ तथा लेखाङ्कन तथा राजस्व सङ्कलन प्रणालीलाई निरन्तरता दिइनेछ। नगरपालिकाबाट हुने भुक्तानी प्रक्रियामा विद्युतीकरण भुक्तानी प्रणालीको अवलम्बन गरी पूर्णतया पेपरलेस कारोबार गरिनेछ। वित्तीय प्रतिवेदन तथा लेखाङ्कनलाई नेपाल सरकारले तोकेको ढाँचामा राखी थप व्यवस्थित गर्नेछ। पुँजीगत खर्च वृद्धिका लागि कार्यपालिका बनाई लागू गर्नेछ। सरकारी खर्चमा मितव्ययिताका लागि आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गरी लागू गर्नेछ। बक्यौता, बेरोजी एवं पेशकी प्रचोट गर्ने कार्यको प्रभावकारिता लागू बेरोजी न्यूनीकरण कार्यतालिका बनाई सम्बन्धित शाखागत कार्य जिम्मेवारी तोकी लागू गर्नेछ। मधुवन नगरपालिका राजस्व सुधार कार्ययोजना 2078 दिएका प्रतिवेदनमा उल्लेखित सुझाव एवं सिफारिसको परिपालना गर्नेछ। राजस्व सङ्कलन प्रक्रियामा पूर्ण रूपमा विद्युतीय सूचना प्रणाली अवलम्बन गर्नेछ। साथै राजस्व सङ्कलन पूर्ण रूपमा सूत्रबाट गर्नेछ। आन्तरिक स्रोतका कर, शुल्क, महसुल असुली व्यवस्थापनलाई प्रभावकारी बनाई नगर विकासको गतिलाई दिगो र भरपर्दो बनाउनका लागि राजस्व सङ्कलनको योजनालाई कार्यान्वयन गर्नेछ। आन्तरिक राजस्व अभिवृद्धिका लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत व्यवसाय घर, पसल घर जस्ता क्षेत्रमा भएको सार्वजनिक निजी साझेदारीको प्रयासलाई अङ्गीकार गर्नेछ। नगरपालिकाको राजस्व वृद्धिका लागि करदाता मैत्री बनाई कर प्रणाली लागू गर्नेछ। साथै कर प्रणालीलाई दण्ड र पुरस्कारसँग आबद्ध गर्नेछ। अनुदान वितरणमा खर्चको प्रभावकारिता मूल्याङ्कन गरी अनुदान तथा राहत वितरण कार्यलाई वस्तुगत एवं यथार्थपरक बनाउनका लागि योजना तर्जुमा गरी लागू गर्नेछ। करका थप दायरा पहिचान गरी आयका थप स्रोत जस्तै पर्यटन शुल्क, विज्ञापन शुल्क, कवाडी जन्य क्षेत्रलाई समेत करको दायरामा ल्याई कर प्रणालीलाई सुदृढ एवं विस्तार गर्नेछ। राजस्व क्षमता अभिवृद्धिका लागि कर्मचारीको क्षमता विकास तथा कर शिक्षा कार्यक्रम लागू गर्नेछ। संस्कृति तथा पर्यटनतर्फ मधुवन नगरपालिका बर्दिया राष्ट्रिय निकुञ्ज, कर्णाली तथा बबई नदी, कर्णाली गेरुवा, पक्की पुल र भारतीय निकुञ्ज तथा खाता जबकी मार्ग, झोलुङ्गे पुलहरू लगायत विभिन्न मठ मन्दिरहरू जस्ता पर्यटकीय सम्भावना रहेका स्रोतहरूले सम्पन्न नगरपालिका भएकाले मधुवन नगरपालिकालाई धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्नेछ। मधुवन नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न पिकनिक स्थलहरूको सुदृढीकरण गरी आन्तरिक आय वृद्धि गराउनका साथै आन्तरिक पर्यटनको केन्द्रका रूपमा विकास गर्नेछ। ऐतिहासिक नेपालको पहिलो रेलवे लाइन जुन भारतको निशानागादाबाट सुरु भई मधुवन, माचड, गमका, वनराज, बसन्ता हुँदै ठाकुर बाबाको खैर भट्टीसम्म सञ्चालन 35 किमी लामो रेलमार्ग मधुवनको मात्र नभएर नेपालको इतिहास हो।
सो रेलवे मार्गलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक सोधखोजका कार्यहरू गरिनेछ। राष्ट्रगुरु योगी नरहरिनाथद्वारा स्थापित कुठियाघाटमा रहेको ओमकारेश्वर शिव पञ्चायन मन्दिर, उत्तर कोसल धार्मिक वन वाटिका तथा कोटिहोम क्षेत्रको विकासको लागि परियोजना बनाई लागू गरिनेछ। मधुवन नगर स्तरीय नेपाली लोक सङ्गीत सङ्ग्रहालयको स्थापना गर्नुका साथै थारू लोक कथाहरूको सङ्कलन गरी सांस्कृतिक क्यालेन्डर जारी गरिनेछ। यस नगरपालिकाभित्र बसोबास गर्ने गुरुङ, मगर, तामाङ, नेवार, राजी, कुमार लगायतका विभिन्न समुदायको लगत सङ्कलन गरी भाषा संस्कृति जगेर्ना गर्न उक्त समुदायको परामर्शमा कार्य गर्नुका साथै लक्षित कार्यक्रमहरू मार्फत आवश्यक सहयोग गर्नेछ। प्राकृतिक ताल तलैया, सिमसार क्षेत्र, धार्मिक आस्थाहरूको रूपमा रहेको मन्दिर, गुम्बा, मरुवा, चर्च आदिको संरक्षण गर्नेछ। थारू संस्कृति संरक्षण तथा पुर्ख्यौली सिप संरक्षण गर्न बटघर, गुरुवा, सुनेली लगायतलाई सहयोग पुग्ने गरी विशेष कार्यक्रम सञ्चालन गर्नेछ। यस नगरपालिकाभित्र बसोबास गरी परम्परागत पेसा गरी जीवन धानिरहेका व्यक्तिहरूको आय आर्जन तथा परम्परागत सिपको विकास र संरक्षण गर्न आरन सुधार लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछ। परम्परागत प्रयोगमा रहेको ढिकी, जाँतो, पानी घट्ट, खुरपेटो, उखु तथा तोरी पेल्ने कोल, छतरी, ढकिया, हेल्का, पखै, ढकिया, माछा मार्ने बुनेको जाल लगायत अन्य परम्परागत औजारहरू भावी पुस्ताको नासोको रूपमा संरक्षण गर्न विशेष पहल गर्नेछ। यसका लागि विशेष सङ्ग्रहालयको निर्माण गर्नेछ। परम्परागत थारू संस्कृति, बाजा, अन्य संस्कृति, नाच तथा पञ्चेबाजा संरक्षण र प्रवर्धन गर्न आवश्यक पोसाक र बाजा मर्मतका कार्यक्रमहरू सञ्चालन गर्नेछ। बबई र कर्णाली नदी तथा भगरैया तालमा नौका विहार सञ्चालन गरी पर्यटन प्रबन्धन गर्न जोड दिइनेछ। मधुवनको चिनारीको रूपमा रहेको होमस्टे प्रबन्धन र विकासमा विशेष जोड दिइनेछ। ऐतिहासिक र पुरातात्विक महत्त्वका बालकुमारी मन्दिर, कल्यास बाबा मन्दिर, मोरङ बाबा लगायतका मठ मन्दिरहरू संरक्षण र संवर्धन गर्नेछ। सभासदजीहरू, अब म वन वातावरण तथा विपद व्यवस्थापनतर्फ जान्छु। नगरभरि हरियाली प्रबन्धन, स्वच्छ र सफा हाम्रो मधुवन। प्रदूषण नियन्त्रण तथा फोहोर मैला व्यवस्थापन ऐन, नियमावली, कार्यविधि तथा नीतिको प्रभावकारी कार्यान्वयन गर्नेछ। वातावरण तथा विपद व्यवस्थापनको सुदृढीकरण तथा आवश्यक सहजीकरणका लागि आवश्यक फोकल पर्सन वा कर्मचारीको व्यवस्थापन, विपद व्यवस्थापन इकाइको स्थापना गर्नेछ, जसले वन वातावरण, फोहोर मैला व्यवस्थापन, प्राकृतिक स्रोतहरूको संरक्षण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी एकीकृत रूपमा कार्य गर्नेछ। वडा तथा समुदाय स्तरमा रहेका विपद व्यवस्थापन समितिहरूलाई संस्थागत गरी परिचालन गर्न विपद व्यवस्थापन समिति सञ्जाल कार्यविधि निर्माण गरी लागू गर्नेछ। जलवायु परिवर्तन, विपद व्यवस्थापन र बाढी उत्पादन उत्थानशीलता सम्बन्धी विषयवस्तु स्थानीय पाठ्यक्रममा समेत समेटी विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूका माध्यमबाट समुदाय स्तरमा जनचेतना फैलाउने कार्य गर्नेछ। ओराई खोलामा रहेको गोदाना स्थित स्वचालित बाढी तथा वर्षा मापन केन्द्रको सूचनाहरू तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई सूचना प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। बहुप्रकोपमा आधारित विपद प्रभावित उद्धार र राहत सम्बन्धी मापदण्ड तयार गरी लागू गर्नेछ। विपद पूर्व तयारी तथा कार्ययोजना अद्यावधिक गर्नुका साथै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र व्यवस्थापन गर्दै बाढी पूर्व सूचना प्रणालीको सुदृढीकरण गर्नेछ। बाढी तथा अन्य प्रकोपबाट समुदायमा हुने जनधनको क्षतिलाई तेस्रो पक्षमा हस्तान्तरण गर्न बिमा कार्यक्रम विशेष अनुदानको व्यवस्था मिलाउँदै सरकारवाला सङ्घ संस्थाहरूको समन्वयमा कृषक मैत्री बिमा कार्यक्रमलाई थप प्रभावकारी हुने गरी निरन्तरता दिइनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणबारे अध्ययन गर्न बनेको प्राविधिक समितिको सुझाव ग्रहण गर्दै कार्यान्वयन गरिनेछ। वन्यजन्तु पीडित परिवारको आर्थिक उपार्जनको निम्ति सहयोग पुर्याइनेछ। बाढी, भूकम्प, आगलागी, हावाहुरी लगायत यस पालिकामा हुने मुख्य जोखिमलाई मध्यनजर गर्दै पूर्व सूचना प्रणालीको जडान र कृत्रिम घटना अभ्यास समुदाय सरकारवाला निकायहरूको समन्वय र सहकार्यमा सञ्चालन गर्नेछ। वर्षैपछि वन्यजन्तुबाट मानवीय क्षति हुने गरेको हुँदा मानव तथा वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न सम्भावित स्थानहरूमा तारबार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वनको दिगो विकास र व्यवस्थापनको लागि स्थानीय वन परियोजना तयार गरी लागू गर्नेछ। विपद तथा जलवायु उत्थानशील योजना कार्यान्वयनलाई निरन्तरता दिइनेछ। पालिका स्तरमा स्थापित आपतकालीन कोषबाट विपदजन्य घटनाको पूर्व तयारी तथा पुनर्स्थापना कार्यहरूमा समेत खर्चको प्रबन्ध मिलाइनेछ। विकास निर्माण तथा भौतिक पूर्वाधारहरू निर्माण गर्दा जलवायु परिवर्तनका सम्भावित जोखिमहरूलाई मध्यनजर गर्दै अपाङ्ग मैत्री, विपद तथा वातावरण मैत्री हुने गरी निर्माण गरिनेछ। प्राकृतिक प्रकोप तथा मानव वन्यजन्तुको द्वन्द्वबाट समुदायमा हुने जनधनको क्षतिलाई तेस्रो पक्षमा हस्तान्तरण गर्न बिमाको कार्यविधि स्वीकृति गरी सम्भावित प्रभावित सबै समुदायमा स्थानीय समुदाय तथा सङ्घ संस्थाको साझेदारीमा बिमा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वनहरूको साझेदारीमा एक वन एक उद्यान एक पानी पोखरीको अभियान सञ्चालन गरी पर्यटनमा टेवा पुर्याउने र जैविक विविधताको संरक्षण गरिनेछ। बाढी प्रकोप जोखिम न्यूनीकरण तथा उत्थानशीलताको लागि प्रकृतिमा आधारित समाधानका उपायहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। पहिलो वर्ष घोषणा गरिएको 5 वर्षमा 5 लाख बिरुवाको रोप्ने सङ्कल्प बमोजिम बिरुवा रोपी हुर्काउने र हरियाली प्रबन्धन गर्न घर नक्सा निर्माणको तहदेखि नै एक घर एक दुई बिरुवा नीतिलाई यसै आर्थिक वर्षदेखि प्रारम्भ गरिनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई 24 घण्टा सञ्चालन गर्ने वातावरण मिलाइनेछ। स्थानीय वनहरूको सूचना र जानकारी गर्नका लागि पालिका स्तरमा वन व्यवस्थापन सूचना प्रणालीको विकास गरी लागू गरिनेछ। सामुदायिक वन उपभोक्ताबाट सङ्घ संस्था प्रदेश सरकारले तोके बमोजिमको राजस्व शुल्क करलाई एकद्वार प्रणाली अनुसार स्थानीय सरकारबाट उठाई स्थानीय स्तरमा मानव विकास गरी वनको दिगो विकास, संस्थागत सुदृढीकरण र वन उद्यम प्रबन्धनमा लगानी गरिनेछ। बर पिपल, समी तथा सिमलको कारण मानव जीवनमा गम्भीर खतरा परेकोमा बर पिपल, समी तथा सिमलको कारण मानव जीवनमा गम्भीर खतरा परेकोमा बाहेक कटानमा पूर्ण प्रतिबन्ध लगाइनेछ। वनमा आधारित जडीबुटीको खोज, अनुसन्धान, उत्पादन, सङ्कलन तथा प्रशोधनका निम्ति आवश्यक सुझाव दिन एक समिति गठन गरी आवश्यक राय सङ्कलन गरी प्राप्त रायका आधारमा जडीबुटी विकासका विशेष कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। नदी कटान रोक्न तथा वनमा भइरहेको क्षयीकरण रोक्न स्थानीय समुदायको साझेदारीमा बाँस खेती गरी तटीय तथा झरन क्षेत्रमा वृक्षारोपण कार्यक्रम गरिनेछ। वन तथा वातावरण संरक्षण तथा आय आर्जनको लागि स्थानीय सामुदायिक वन खाता सामुदायिक वन समन्वय समितिसँग सहकार्य गरिनेछ। वन्यजन्तुको आक्रमणबाट ज्यानै गुमाएका परिवारलाई राहतको कार्यक्रम राखिनेछ। साथै मृतक व्यक्तिको स्मृतिमा शालिगको निर्माण गर्न आवश्यक कार्य गरिनेछ। नदी तथा झरन र पिच बाटोका दुवैतिरमा स्थानीय समुदाय, सामुदायिक वन समूह लगायत सङ्घको साझेदारीमा वृहत वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि विशेष र नेतृत्वदायी पहल लिइनेछ। खाली रहेका तथा संरक्षणको पर्खाइमा रहेका सार्वजनिक जग्गाहरूलाई नगरको सौन्दर्य अभिवृद्धि गर्ने उद्देश्यले उद्यान निर्माण गरी सञ्चालन र संरक्षण गर्न इच्छुक धार्मिक तथा सामाजिक संस्थाहरूलाई नगरकै स्वामित्व रहने गरी कबुलियती उद्यान निर्माण तथा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सामुदायिक वन सार्वजनिक खाली जग्गामा वृक्षारोपण गरी हरियाली प्रबन्धन गरिनेछ। साथै सामुदायिक वनहरूलाई वनीकरण गरी आवश्यक प्रोत्साहन गरिनेछ। सामुदायिक वनसँग वञ्चित बस्ती तथा गाउँहरूलाई जिल्ला वनसँगको समन्वयमा सामुदायिक वनमा आबद्ध गराउन विशेष पहल गरिनेछ। वातावरण मैत्री हुने गरी नगरपालिकाभरिका घाटहरूमा दाह संस्कारका लागि आवश्यक व्यवस्था मिलाइनेछ। पोखरी, गार्डन, विश्राम स्थल सहितको हरियाली र फुलहरूले भरिपूर्ण नगर प्रतीकको रूपमा एक सुन्दर बनाउँदै नगरभित्रका सबै कार्यालय परिसरमा गार्डनको निर्माण गरिनेछ। नगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक वनहरूलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरी करको दायरामा ल्याइनेछ। सभासदजीहरू, अब सहकारी विकासतर्फ। सहकारी शिक्षा, तालिम र अनुगमन मार्फत सहकारी संस्थाहरूमा स्व अनुगमन तथा नियमन प्रणालीलाई मजबुत बनाइनेछ। सहकारी ऐन नियम अनुसार स्थापना भई उद्देश्य अनुरूप सञ्चालन हुन नसकेका दुई वा दुईभन्दा बढी सहकारीहरू एक आपसमा मर्ज हुन चाहेमा प्रक्रिया बमोजिम मर्जको नीतिलाई निरन्तरता दिइनेछ। सबै सहकारीहरूलाई चुस्त दुरुस्त बनाउन सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोकोबिस मा आबद्ध गरी यस मधुवन नगरपालिकाभित्रका सहकारी संस्थाहरूका लागि आर्थिक तथा वित्तीय क्रियाकलापलाई थप व्यवस्थित गरिनेछ। साथै नगरपालिकाको आर्थिक विकास शाखा मार्फत सहकारी संस्थाको क्षमता विकास गर्दै लगिनेछ। मधुवन नगरपालिका स्तरीय सहकारी सञ्जाललाई संस्थागत गरिनेछ। सहकारी संस्थाको नियमन र निरीक्षणलाई प्राथमिकताका साथ निरन्तरता दिइनेछ। रासायनिक मल खादको सर्वसुलभ व्यवस्थापनका लागि सहकारी संस्थाहरू मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बिउ बिजन उत्पादन तथा बजारीकरणका लागि नगरपालिकालाई आत्मनिर्भर बनाउन सहकारी संस्थालाई परिचालन गरिनेछ। सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि सम्बन्धी विभिन्न तालिम तथा वित्तीय साक्षरता कार्यक्रम अगाडि बढाइनेछ। कृषि सहकारीहरू मार्फत खाद्यान्नको न्यूनतम समर्थन मूल्य तोकी खरिद प्रक्रियालाई अगाडि बढाइनेछ। यस मधुवन नगरपालिका कार्यालयको कार्यक्षेत्र अन्तर्गत वडा नम्बर 1 देखि 9 सम्म रहेकोमा उक्त वडाहरूमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लकल लिँदा भूमिहीन दलित 392 परिवार, भूमिहीन सुकुम्बासीहरू 880 परिवार र अव्यवस्थित बसोबासी 2651 गरी जम्मा 3923 को सङ्ख्यामा रहेकोमा निजहरूको लागि जग्गा उपलब्ध गराउने नेपाल सरकारको उद्देश्य अनुरूप यस मधुवन नगरपालिकाले लगत सङ्कलन कार्य सम्पन्न गरी दाबी विरोध सम्बन्धीको सूचना प्रकाशन गर्न तयारी अवस्थामा रहेको र सो आर्थिक वर्षमा सूचना प्रकाशन तथा फिल्डमा गई जग्गा नाम जाँच गर्ने कार्य अगाडि बढाउन भूसेवा केन्द्रमा आवश्यक जनशक्ति र आवश्यक साधन समेतको व्यवस्थापन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको नाममा जग्गा धनी प्रमाण पूर्जाहरू वितरण गर्ने कार्य सञ्चालन गरिनेछ। यस मधुवन नगरपालिका कार्यालयको कार्यक्षेत्र अन्तर्गत वडा नम्बर 1 देखि 9 सम्म रहेकोमा उक्त वडाहरूमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत लिँदा विभिन्न कारणले 39 परिवारको निवेदन फारम तोकिएको प्रणालीमा प्रविष्टिकरण हुन नसकेको अवस्था रहेकोमा उक्त कार्य भूमि आयोगसँग समन्वय गरी अरू निवेदकहरू सरह हुने गरी कार्य अगाडि बढाइनेछ। यस मधुवन नगरपालिकाभित्र दर्ता चेष्टा भएको जग्गा 112 49.8 बिघा, भोग चलन गरेको दर्ता चेष्टा नभएको 83 12 13.13 बिघा तथा 143.70 हेक्टर रहेकोमा उक्त जग्गामध्ये 28.11.19 र .8 बिघा जग्गामा व्यक्ति तथा सङ्घ संस्था समेतले अतिक्रमित गरेको अभिलेखबाट देखिन आएकोले उक्त अतिक्रमित जग्गाहरूबाट अतिक्रमितहरूलाई हटाई सरकारको मातहतमा ल्याउन आवश्यक पहल गरिनेछ। एकीकृत भू उपयोग नीति कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। भू उपयोग नीति अनुरूप जग्गा वर्गीकरणका कामहरूमा थप सुधार गरिनेछ। यस मधुवन नगरपालिका समथर भूभाग पानीको समेत सुविधा रहेको र अन्न उत्पादनको हिसाबले अत्यन्तै उर्वरा शक्ति भएको क्षेत्र रहेकोले मधुवन नगरपालिकामा भू उपयोग नीति प्रारम्भ भइसकेकोमा आगामी वर्षदेखि यसलाई भू उपयोग योजना बमोजिम नेपालको भू बनौट, भूमिको क्षमता तथा उपयोगिता, भूमिको मौजुदा उपयोग र आवश्यकता समेतका आधारमा भूमिलाई दियाई बमोजिम भू उपयोग क्षेत्रमा वर्गीकरण गराई कृषितर्फ बढी जोड दिइनेछ। कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र भनेर यसरी वर्गीकरण गरिएको छ। अब सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासो सुनवाईलाई थप प्रभावकारी बनाउन अनलाइन गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। व्यक्तिगत घटना दर्ताका पुराना अभिलेखहरूको डिजिटाइजेसन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीहरूको तीन पुस्ते विद्युतीय अभिलेख राखिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीहरूका लागि परिचय पत्र छपाई वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी पञ्जीकरण विभागबाट प्राप्त परिपत्र तथा ऐन नियमावलीमा भएका परिवर्तनका बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी जनचेतनामूलक सूचना सामग्रीहरू पत्र पत्रिका, रेडियो तथा टेलिभिजन मार्फत प्रचार प्रसार गर्नेछ। अभियानका रूपमा रहेको व्यक्तिगत घटना दर्ता सप्ताह वैशाख 1 देखि 7 गतेसम्म विभिन्न कार्यक्रमहरू सञ्चालन गरी मनाइनेछ। सामाजिक सुरक्षा भत्ता निकासा EFT electronic fund transfer system मार्फत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसै आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ताको नयाँ दर्ता तथा नवीकरण कार्य गर्दा राष्ट्रिय परिचय पत्रसँग लिङ्क गरी बायोमेट्रिक डिभाइस मार्फत गर्ने कार्यको सुरुवात गर्नेछ। अब सार्वजनिक सेवा प्रवाह तथा संस्थागत सुशासन। मुस्कान सहितको सेवा प्रवाहलाई प्राथमिकता दिँदै जनतालाई आफ्नो सार्वजनिक सत्ताको आफू मालिक हो भन्ने अनुभूति हुने गरी द्रुत सेवा प्रवाह गर्नेछ। यसका लागि हेल्प डेस्क, खानेपानी, बस्ने तथा अन्य व्यवस्थापकीय कुराहरूको व्यवस्थापन समेत गर्नेछ। नागरिक बडापत्र, विद्युतीय सूचना प्रणाली मार्फत सार्वजनिक सेवा प्रणालीलाई सरल र पहुँचयोग्य बनाउने कार्यलाई निरन्तरता दिइनेछ। जनताको सरकार र जनतासँग, जनताको सरकार जनतासँग कार्यक्रम अनुसार सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सूचना तथा गतिविधि, सामाजिक सार्वजनिकरणको माध्यमबाट सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्दै सार्वजनिक सेवालाई गुणस्तरीय र पहुँचयोग्य बनाउने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक सेवा प्रवाहलाई देशी मैत्री तथा नागरिक मैत्री बनाउन नागरिक हेल्प डेस्कलाई थप जिम्मेवारी बनाउँदै प्रभावकारी तरिकाले सञ्चालन गर्नेछ। कर्मचारीलाई आफ्नो कामप्रति जिम्मेवार बनाउन, कार्य सम्पादनलाई नतिजासँग जोड्न, कार्यहरू छिटो छरितो सम्पादन गराउन र जवाबदेही बनाउन नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीच कार्य सम्पादन करार सम्झौता गर्ने, साथै प्रमुख प्रशासकीय अधिकृत र सबै शाखा कर्मीबीच कार्य सम्पादन करार सम्झौता गरी कार्य सम्पादनको चौमासिक प्रगति समीक्षा गर्दै सबै पदहरूको कार्य विवरण तयारी गरी तथा कार्य सम्पादन करार गरी जिम्मेवारीमा लगाइनेछ। निर्माण व्यवसायीहरूलाई समयमा काम गर्नको लागि प्रोत्साहित तथा समयमा काम सम्पन्न गर्ने निर्माण व्यवसायीलाई सम्मान गरिनेछ। समयमा काम सम्पन्न नगरी ढिला सुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई नकारात्मक सूचीको लागि सिफारिस समेत गरिनेछ। कामको ठेक्का लिई लामो समयसम्म कार्य सम्पन्न नगर्ने, नगरबाट बारम्बार गरिने ताकेताको व्यवस्था गर्ने, तत्काल कार्य पुरा गर्न नसक्ने, पुराना तथा रुग्ण आयोजनाका निर्माण व्यवसायीहरूलाई नकारात्मक सूचीमा राख्नुको लागि आवश्यक सिफारिस गर्नेछ। युवाको बहानामा कर्मचारीलाई विभेद नगरी कर्मचारी व्यवस्थापन सुधार गर्दै राइट म्यान राइट प्लेसको नीति अवलम्बन गर्नेछ। कर्मचारीको मनोबल उच्च राख्न कार्य सम्पादनमा आदर्शता आधारित प्रोत्साहनको नीति लिई कार्यविधि बनाई लागू गर्नेछ। सेवा प्रवाहलाई व्यवस्थित र प्रणालित बनाउन नागरिक मैत्री सेवा सुनिश्चित गर्दै सेवाग्राहीहरूलाई फर्स्ट कम फर्स्ट सर्भ को आधारमा सेवा दिइनेछ। सम्बन्धित कार्यका बारेमा हेल्प डेस्क मार्फत सहयोग प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक खरिद प्रणालीलाई व्यवस्थित बनाउँदै खरिद प्रणालीलाई इबिडिङबाट गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मासिक रूपमा खर्च प्रणालीलाई सार्वजनिक गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बेरोजी खर्च, चालु र आवश्यक खर्च कटौती गरी पुँजीगत खर्चमा वृद्धि गर्नेछ। कर्मचारीहरूको ड्रेस तथा परिचय पत्रको प्रयोग गरी गराउने कार्यलाई कडाइका साथ लागू गर्नेछ। पदाधिकारी तथा कर्मचारीहरूको व्यक्तिगत सदाचारिता तथा इमान्दारिता प्रबन्धन गरी भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई लिई कार्यहरू अगाडि बढाइनेछ। सभासदज्यूहरू, अब जनशक्ति तथा क्षमता विकासतर्फ मधुवन नगरपालिकाको क्षमता विकास योजनालाई सरकारी तथा गैर सरकारी तालिम प्रदायक संस्थाहरूसँग समन्वय तथा साझेदारी गरी जनप्रतिनिधि तथा कर्मचारीको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ। नगरसभा र नगर कार्यपालिकाका विषयगत समितिहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ। साथै लेखा समितिलाई क्रियाशील बनाउन क्षमता अभिवृद्धि गर्दै लेखा परीक्षण, बेरोजी खर्चको प्रभावकारिता तथा मितव्ययिता, खर्च तथा कार्यक्रम सञ्चालन प्रक्रियाहरूमा सक्रिय रूपमा अनुगमनमा परिचालन गर्नेछ। नगरदेखि वडासम्म कार्यरत कर्मचारीहरूलाई कार्यक्रम सञ्चालन तथा सम्पादन प्रक्रिया र फर्जोटसम्मका कार्यहरूमा दक्ष बनाउन नगरपालिका शाखागत कार्यक्रम, वडाका कार्यक्रमहरूमा समान रूपमा हुने गरी कार्यक्रमको जिम्मेवारीसहित सम्पूर्ण कर्मचारीहरूलाई परिचालन गर्नुका साथै आवश्यक प्रशिक्षण प्रदान गर्नेछ। अब न्यायिक समितितर्फ न्यायमा पहुँच र दिगो शान्ति स्थापना। न्यायिक समितिमा दर्ता हुन आएका विवाद समाधानमा सहज, सरल र छिटो छरितो निष्पक्ष रूपमा सहजीकरण गरी दुवै पक्षलाई जित जितको अवस्थामा पुर्याई न्याय समाधानमा सहयोग पुर्याउन मेलमिलाप कार्यक्रमलाई दिगो र प्रभावकारी रूपमा व्यवस्थापन गर्दै लगिनेछ। पालिकावासीहरूलाई छिटो छरितो पहुँच योग्य र प्रभावकारी न्याय सेवा प्रदान गर्ने नीति अवलम्बन गर्नेछ। न्यायिक समितिले लैङ्गिक हिंसा पीडित व्यक्तिहरूलाई मानसिक तनाव व्यवस्थापनका लागि मनोविमर्श तालिम सञ्चालन गर्नेछ। हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई पीडितको अवस्था हेरी अल्पकालीन तथा दीर्घकालीन संरक्षणको लागि सहयोग गर्नेछ। स्थानीय स्तरमा रहेको अन्तर्व्यक्ति विवाद समाधानको लागि मेलमिलाप प्रक्रिया, बहुसरकारवाला विवाद रूपान्तरणका लागि संवाद विधिको अवलम्बन गर्नेछ। ग्रामीण क्षेत्रमा रहेका महिला तथा पुरुषहरूलाई कानुन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नेछ। महिला र बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि उपमेयरसँग महिला तथा बालबालिकाहरूको अधिकार सम्बन्धी अभिव्यक्तिकरण कार्यक्रम सञ्चालन गर्नेछ। न्यायिक समितिमा परेका उजुरीहरूमा अध्ययन गरी न्याय निरूपणमा तीव्रता ल्याइनेछ। मेलमिलाप तथा बहुसरकारवाला विवादका लागि दक्ष जनशक्तिको उत्पादन तथा परिचालनका साथै न्यायिक समितिको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्नेछ। न्यायिक समिति कानुन शाखा कार्यपालिका सदस्य मेलमिलापहरूको बीच नियमित रूपमा अभ्यास आदान प्रदानका कार्यक्रमका साथै अभिज्ञकरण कार्यक्रम सञ्चालन गर्नेछ। अब रोजगार सेवातर्फ रोजगार व्यवस्थापन सूचना प्रणाली EMIC मार्फत श्रम बजारमा रहेका श्रमिकहरूको सिप र क्षमताको उपयोग गर्न सहज हुने गरी उनीहरूको व्यक्तिगत विवरण रहेको श्रम सूचना ब्याङ्क स्थापना गर्नेछ। युवा रोजगारीको लागि रूपान्तर पहल आयोजना मार्फत युवाहरूलाई रोजगारी सिर्जना गरिनेछ। युवा रोजगारीको लागि रूपान्तरण पहल आयोजना अन्तर्गत कार्यस्थलमा आधारित जीवनोपयोगी सिप तथा क्षमता विकास तालिम प्रदान गरी रोजगारी सिर्जना गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने भौतिक पूर्वाधार निर्माण आयोजना तथा कार्यक्रममा काममा लगाउँदा रोजगार सेवा केन्द्रमा सूचीकृत विपन्न बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता क्रमअनुसार क्रमशः काममा लगाइनेछ। पालिकाभित्र रोजगारीसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूले सूचीकृत बेरोजगारहरूलाई पहिलो प्राथमिकता दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगार बोर्डहरूबाट उपलब्ध गराउने आर्थिक सहायता वितरण सम्बन्धी कार्यलाई निरन्तरता दिँदै सो कार्यक्रम सम्बन्धी जनचेतनाको कार्यक्रमहरू प्रत्येक वडाहरूमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगार र बोर्डहरूबाट उपलब्ध गराइने आर्थिक सहायता वितरण सम्बन्धी जनचेतनामूलक सूचना सामग्रीहरू स्थानीय पत्रपत्रिका तथा रेडियो मार्फत प्रचार प्रसार गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएकाहरूको लागि पुनः एकीकरण कार्यक्रम मार्फत स्वदेशमै केही गर्ने वातावरण सिर्जना गर्नका लागि वैदेशिक रोजगार बोर्डसँग समन्वय गरी आंशिक बजेटको व्यवस्था गरी विभिन्न आत्मनिर्भर सम्बन्धीका तालिम प्रदान गरिनेछ। युवाहरूलाई लक्षित गरी विभिन्न किसिमका तालिमहरू सञ्चालन गरी रोजगारीमा आत्मनिर्भर गराइनेछ। युवा लक्षित व्यवसाय तथा रोजगारीका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। अब खानेपानी तथा सरसफाइतर्फ। मेरो फोहोर मेरो जिम्मेवारीको अवधारणा लिई स्थानीय समुदायको साझेदारी तथा सहयोगमा कुहिने र नकुहिने फोहोरलाई स्रोतमै छुट्याई दिगो व्यवस्थापन गरिनेछ। स्थानीय समुदायको सहकार्यमा डम्पिङ साइट र ल्यान्डफिलको छनौट र थप स्तरोन्नति गरिनेछ। दिशाजन्य लेदो पदार्थ व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याइनेछ र सोको लागि आवश्यक सक्सन ट्याङ्क निर्माण गरी सञ्चालनमा ल्याइनेछ। एक घर एक धारा अनुसार पालिकाभित्रका सबै वडाहरूमा सङ्घीय सरकार, प्रदेश सरकार साथै स्थानीय तहको खानेपानी उपभोक्ता समितिहरूसँग समन्वय गरी सबै वडामा खानेपानी ट्याङ्की निर्माण गर्दै घर घरमा स्वच्छ खानेपानीको व्यवस्था मिलाउँदै लगिनेछ। फोहोर मैला व्यवस्थापनलाई कर प्रणालीमा समेत आबद्ध गरी विगतमा तोकिएको दस्तुर अनुरूप नै फोहोर मैला बापत सरसफाइ करको दायरामा सेवा गर्नेहरूलाई राखिनेछ। प्रत्येक वडामा खानेपानी मर्मत सम्भार कोषको स्थापना गरिनेछ। एक घर एक डस्टबिनको नीति लिई स्थानीय समुदायलाई जिम्मेवार बनाउँदै प्रत्येक घर परिवार तथा पसल होटलहरूले आफ्नो फोहोर आफै सूचित तरिकाले जम्मा गरेर राख्ने र नगरपालिकाले आफ्नो संयन्त्र मार्फत सङ्कलन कार्यलाई थप प्रभावकारी हुने गरी परिचालन गर्नेछ। जथाभावी फोहोर फाल्ने कार्यहरूलाई नगर प्रहरी परिचालन गरी कडाइका साथ नियन्त्रण गरिनेछ। अब मानव अधिकार र सुरक्षातर्फ नगरपालिकाले विभिन्न समुदायहरूको मानव अधिकारको प्रत्याभूति हुने गरी विभिन्न कार्यक्रमहरू र व्यवहारहरू गर्नेछ। मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकार हनन हुने र गर्ने क्रियाकलापहरूमाथि सूक्ष्म निगरानी राखिनेछ। त्यस्तो पाइएमा सुरक्षा निकायहरूसँगको सहकार्यमा कानुनी कारबाही दायरामा ल्याइनेछ। नगरपालिकाभित्रका विभिन्न कार्यालय तथा विभिन्न सरकारी सम्पत्तिको सुरक्षा, स्थानीय जनताको धनजनको सुरक्षा, चोरी निकासी नियन्त्रण, प्राकृतिक स्रोत साधनहरूको संरक्षण, स्थानीय शान्ति सुरक्षा कायम गर्न, सार्वजनिक स्थल तथा सम्पत्तिको अतिक्रमण रोक्न, कर छली नियन्त्रण, लागु पदार्थ नियन्त्रण, सरसफाइ र स्वच्छता अनुगमन, विकास निर्माण, विपद व्यवस्थापन तथा राहत उद्धार लगायतका नगर हितका इत्यादि कार्यहरूमा परिचालन गर्न हाललाई कम्तीमा असैको नेतृत्व हुने गरी नगर प्रहरीको व्यवस्था गरिनेछ। सुरक्षित मधुबनको नीति लिई सुरक्षा निकायहरूको सहकार्यमा सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएका ठाउँहरूमा सीसी क्यामेरा जडान गरी 24 घण्टा सुरक्षा निगरानीमा राख्ने व्यवस्था मिलाइनेछ। आन्तरिक व्यवस्थापन तथा खरिदतर्फ नगरपालिकाको जिन्सी व्यवस्थापन प्रणालीलाई प्रविधि मैत्री एवं व्यवस्थित बनाइनेछ। खरिद सम्बन्धी क्षमता विकास तथा आवश्यक तालिमको व्यवस्थापन गरिनेछ। साथै वार्षिक खरिद योजना बनाई लागू गरिनेछ। खरिद प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाइनेछ। जनतासँग नगर प्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। विविध घाटसम्म शव ढुवानी सेवा नगरपालिकाले सञ्चालन गर्न यसै आवामा शव वाहनको व्यवस्था गरिनेछ। गैर सरकारी सङ्घ संस्थाहरूको नियमित नियमन तथा अनुगमन कार्यलाई प्रभावकारी बनाउनका साथै अनिवार्य रूपमा सुनिश्चित हुने व्यवस्था मिलाइनेछ। मधुवन नगरपालिकाको समग्र विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार, अन्य दाजु निकाय, सङ्घ संस्था, निजी क्षेत्र, विद्यार्थी सहकारी संस्था तथा वित्तीय क्षेत्रसँग आवश्यक समन्वय तथा साझेदारी गरिनेछ। मधुवन नगरपालिकाभित्र रहेका सार्वजनिक भवन तथा जग्गाहरू नगरपालिकाको स्वामित्व ल्याइनेछ। कपास विकास समितिको नाममा रहेको भवन र आवास कम्पनीको नाममा रहेको जग्गा नगरपालिकाको स्वामित्वमा ल्याउन सम्बन्धित निकाय समक्ष पहल गरिनेछ। नगर प्रमुख र नगर प्रमुखको सचिवालयलाई नगरपालिका र नगर प्रमुखको सचिवालयलाई व्यवस्थित गरिनेछ। 8 हेक्टरमा जमिनमा रहेको नन्देश्वर मरङ्गुवा बाबा धार्मिक मन्दिरको परियोजना निर्माणमा पहल गरिनेछ। मधुवन नपा 1 बड्की टडुवामा रहेको शिव मन्दिर व्यवस्थापन गरिनेछ।
सभाका सभासदज्यूहरू, बजेटको सीमितता हुँदाहुँदै पनि माथि उल्लेखित नीति तथा सोही अनुसार बन्ने कार्यक्रमलाई बजेटको दायरासँग जोड्दै आगामी आवामा पुरा गर्ने लक्ष्य लिएको छ। यस मधुवन नगरपालिकाको चालु आवाको नीति, बजेट तथा कार्यक्रमबाट निर्दिष्ट लक्ष्यहरू समयमै पुरा हुने कुरामा विश्वास लिएको छु। नीति तथा कार्यक्रम कार्यान्वयनमा यहाँहरूको अमूल्य साथ र सहयोग प्राप्त हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। नीति निर्माणका क्रममा अहोरात्र खटिने सभाका सदस्यज्यूहरू, विषयगत समितिहरू, सुझाव दिनुहुने सबै राजनैतिक दल, सामाजिक सङ्घ संस्था, न्याय र विकास प्रेमी मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न पेसागत सङ्गठनहरू, कार्यालयमा कार्यरत कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूप्रति आभार व्यक्त गर्दै नीति कार्यान्वयनका विभिन्न चरणहरूमा यहाँहरूको अमूल्य सुझावको आशा राख्दै सम्पूर्ण जनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। तेजबहादुर नगर प्रमुख।